गमलामा फुल रोपेर
सम्पूर्णले तालीले जय माटो, जय देश, जय श्रमदान।
जनता के भन्छ? नेपाली जनता के भन्छ?
पार्टीका केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, एमसी नेपाली टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। मसँगै रहनुहोला। अब भने कार्यक्रम सुरु हुन गइरहेको छ।
धारणको लागि सम्पूर्ण अतिथि लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मौन धारणमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र समयको लागि हेरिदिनु हुनका लागि 1 मिनट सुरु, समय सुरु। गमलामा फुल रोपेर आजको
वाह, नयाँ शैलीमा उद्घाटन हुँदैछ।
कार्यक्रम उद्घाटन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
गमलामा फुल रोपेर
सम्पूर्णले तालीले जय माटो, जय देश, जय श्रमदान।
अत्यन्त नयाँ शैली फुल रोपेर चाहिँ आज कार्यक्रमको उद्घाटन भएको छ। दर्शक
र अबको पालो राष्ट्रिय श्रमगीतको पालो रहेको छ र अपरेटर मित्रलाई राष्ट्रिय श्रमगीत हाम्रो धरती हाम्रो आकाश बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हर्क साम्पाङ हाम्रो स्तर रचनामा छ र यस गीतमा सबैले हात हल्लाएर साथ दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो धरती हाम्रो श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गर श्रम। देशमाथि उठाउन आऊ गर श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रूपी लहलह फलाऊ यो देश। श्रम रूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। राजनीतिक व्यक्तित्व, अगुवा श्रमदाता, युवाहरूको ढुकढुकी बेलबारी सम्पर्क समितिका संयोजक आदरणीय अमिर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान, जय देश, जय बेलबारी, जय हर्क साम्पाङ। नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार। धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अनन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू, यस पार्टीको प्रवक्ता सत्य घले मित्रज्यू, यसैगरी उपमहासचिव मित्र समीर तामाङज्यू, केन्द्रीय सदस्य आदरणीय अग्रज नेतृत्व शान्ति पाखरिनज्यू, यसैगरी केन्द्रीय सदस्य गायत्री आलेज्यू, जीवन विष्टज्यू लगायत सम्पूर्ण अतिथिहरू, विभिन्न पालिकाबाट चाहिँ श्रमको अभियानले यो देशको विकास र समुन्नतिको लागि पाल्नुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू र आदरणीय पत्रकार मित्रज्यूहरू, यसैगरी सुरक्षाकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण यो देशलाई यो माटोलाई माया गरेर उपस्थित हुनुहुने आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो, जय देश। पक्कै पनि यो देशमा विगत 70 वर्ष 80 वर्षदेखि विभिन्न पार्टीहरूले, कुनै पनि पार्टीले देश बिगार्छौँ, देशको लागि विभिन्न राष्ट्रघाती सम्झौताहरू गर्छौँ, युवाहरू बल र बुद्धि विदेशमा बेचेर बेरोजगार गर्छौँ भनेर कुनै पनि पार्टीको विधान र घोषणापत्रमा लेखिएको हुँदैन। तर विडम्बना आज 12 कक्षा पढ्न साथ युरोप, अमेरिका र आफ्नो क्षमता अनुसार खाडी मुलुकहरू चाहिँ आफ्नो परिवारको पेट पाल्नको लागि, शिक्षा स्वास्थ्यको लागि चाहिँ, सुरक्षाको लागि चाहिँ यो देशमा रोजगारी नभएको कारणले चाहिँ विदेशी हुनु बाध्य भएको छौँ। र यो सबै भ्रम छरेर जनतालाई झुटो सपना बाँडेर चाहिँ देशलाई बेरोजगार खोक्रो बनाइरहेको परिवेशमा विभिन्न पार्टीको घोषणा पत्र, मुद्दा र नाराले जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा चाहिँ लिङ्ग र क्षेत्रको नाममा विभाजित सम्पूर्ण आम नेपालीहरूलाई श्रमको संस्कृतिबाट जोड्नको लागि चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्कराज साम्पाङज्यूको परिकल्पना अनुसार श्रम संस्कृति पार्टीको चाहिँ निर्माण भएको र स्वतन्त्र रूपले उहाँले काम गरिरहँदा असम्भव जस्तो लाग्ने करिब 42 किलोमिटरको कोका खानेपानी करिब 94 दिनमा ल्याइरहँदा र श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्क बनाइरहँदाखेरि चाहिँ अब स्वतन्त्र भएर मात्रै होइन, यो सिङ्गो धरानको मात्रै नभएर यो देशको विकासको लागि एउटा सङ्गठनको आवश्यकता पर्ने प्राविधिक रूपमा पार्टी निर्माण गर्नुपर्ने भएको हुँदा श्रम संस्कृति पार्टीको निर्माण भएको आदरणीय जनसमुदायहरू। र पक्कै पनि भ्रमले होइन, श्रमले मात्र हाम्रो समाज, हाम्रो नगर र हाम्रो देशको विकास र समृद्धि हुने भएको कारणले गर्दा यस पार्टीको निर्माण भएको। तपाईँको युवाहरूलाई चाहिँ विदेशमा गएर चाहिँ पैसा कमाएर युवाहरूको नोट चल्छ, रेमिटेन्सले यो देश चल्छ, यो देशको शासकहरूले भ्रष्टाचार गर्नुहुन्छ, कमिसन खानुहुन्छ, तर ती लाखौँ विदेशमा हुने युवाहरूले आदरणीय मेयर हर्क साम्पाङ जस्तो चाहिँ नेतालाई चुन्नका लागि चाहिँ चुनावमा चाहिँ विदेशीको नोट चल्छ तर भोट चल्दैन। जेनजी आन्दोलन पश्चात पनि विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि भोट हाल्नु पाउनुपर्छ भनेर चाहिँ कुरा उठाइरहँदाखेरि चाहिँ यो सरकारले नसुनेको अवस्था छ। र देश रोइरहेको बेलामा, देश खरानी भएर चलिरहेको अवस्थामा यो देशलाई बचाउँछु, यो देशलाई बनाउँछु भनेर एकमात्र कम्मर कसेर निडर भएर चाहिँ काठमाडौँमा गएर चाहिँ यो देश बनाउँछु भनेर अपिल गर्नुहुने, हिम्मत देखाउनुहुने आदरणीय हाम्रो श्रद्धेय अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो देशलाई बचाउनको लागि श्रमबाट मात्रै अब यो देशको समृद्धि सम्भव छ भन्नको लागि यस पार्टी निर्माण गर्नुभएको हुँदा तपाईँहरू अत्यन्त निश्चिन्त रहेर, विश्वस्त रहेर यस श्रम संस्कृति पार्टीमा आजको यस सङ्गठन विस्तार तथा बेलबारी नगर समिति घोषणा कार्यक्रममा तपाईँहरू चाहिँ एक देशलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने आदरणीय जनसमुदायहरू यस पार्टीमा प्रवेश गर्नको लागि तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। विभिन्न ठुला दलहरूको शक्ति सत्ताको दबाव र प्रभावमा नपरी आज तपाईँहरू स्वतःस्फूर्त रूपमा आदरणीय हर्क साम्पाङज्यूको चाहिँ कुरा सुन्नलाई यस कार्यक्रमलाई सफल बनाउन पाल्नु भएकोमा विभिन्न छिमेकी पालिकाहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै हाम्रो आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णलाई यस कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागतम। जय श्रमदान, जय माटो, जय देश।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? अर्को साम्पाङ, अर्को साम्पाङ। जय श्रमदान, जय माटो, जय देश।
जय बेलबारी। विशेष गरेर हामी आज यो अत्यन्तै भव्य र सभ्य कार्यक्रमका आयोजक टिमहरूलाई, विशेष हाम्रो अमिर सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हाम्रो श्रमशक्ति पार्टीका केन्द्रीय अध्यक्षताको प्रमुख अतिथिमा आजको यो कार्यक्रम हुन गइरहेको छ। म भाषण गर्ने मान्छे आज चाहिँ गीत गाउँदैछु, किनभने यो गीतले बल्ल न्याय पाएको छ। म चन्द्र सोताङ स्वीकार्नुहोस् है।
सन्चै हुनुहुन्छ? अलिक ठुलो भोल्युममा लगाइदिनु है, पर उबाट पनि सुन्नुहोस् न के भन्छ अरे त काने पोखरीबाट है। ठिक छ, ठिक छ, ठिक छ। म भन्दा पनि तपाईँ नै जिन्दाबाद हो। एकछिन यो यतातिर राखिदिनु, यतातिर, म यता झुन्डाउँदिनँ, डर लाग्छ। ल ठिक छ, ठिक छ, छोडिदिनुहोस्। एक दुईवटा कुराहरू राख्नु पर्यो भनेर हामी आएका छौँ। हामी सबैजना सन्चै छौँ नि होइन? हो, धन्यवाद छ। धेरैजना यहाँहरूले सन्चै छौँ भन्नुभयो, तर सबैले सन्चै छौँ भन्नु भएन। सन्चै हुनुहुन्छ? धन्यवाद छ। आज यो हाम्रो देशका लागि ढुङ्गा बोक्ने टिम, श्रम संस्कृतिको टिम छ। यो ढुङ्गा बोक्ने टिमको बेलबारी स्थित नगर समिति घोषणा सभाका अध्यक्षज्यू र मञ्चमा यहाँ अघिल्तिर माथि मैसँग बसिराख्नुहुने अलि ठुल्ठुलो ढुङ्गा बोक्ने है। हाम्रो पार्टीमा नेता सेता हुँदैन क्या, सबै श्रमदाता हो। म पनि ठुलो ढुङ्गा बोकेर कुदिन्छु, सबै यहाँ ढुङ्गा बोक्ने टिम हो। त्यसले गर्दाखेरि यहाँनिर नेता सेता हुँदैन। मलाई केन्द्रमा बसेर ढुङ्गा बोक्न सघाउने केन्द्रका श्रमदाताहरू, यो नगरका श्रमदाताहरू लगायत सबैजना श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा धेरै धन्यवाद चाहिँ म यस बेलबारीका आमा बुवा दाजु भाइ भान्जा भान्जी जेन्जी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो खालको हुन्छ। सुरुमै प्रमुख वक्ता बोल्छ, अनि मात्रै अरू वक्ताहरू एकछिन बोल्नुहुन्छ। हरेक कुरामा हामी फरक छौँ है। मैले अघि भर्खर के भने भन्दाखेरि सुनिन्छ नि यतिको बोल्दा पछाडितिर सुनिन्छ, यसो यसो गरिदिनु त पछाडि बोल्ने सुनिँदो रहेछ, अब बुझिँदो रहेछ। फेरि बुझेन भने मुख मात्रै चलाइरहेछ, के बोल्यो बोल्यो भन्ने हुन्छ होला भनेर। र यो हाम्रो कार्यक्रममा चाहिँ सुरुमै म बोल्छु, किनभने एकछिन उभिँदा उभिँदा खुट्टा दुख्छ, गइहाल्नुहुन्छ। यहाँ तपाईँहरू मेरै कुरा सुन्न आउनु भएको होला जस्तो लाग्छ हो। त्यसो भएको कारणले मै अगाडि आएर बोल्ने र अरू साथीहरूले पनि एकछिन बोल्न चाहनुहुन्छ होला। म बोलिसकेपछि तपाईँहरूसँग म त्यहाँ फोटो खिच्न आउँछु, अनि हामी फोटो खिच्दै गर्दाखेरि उहाँहरूले बोल्नुहुन्छ। त्यो छ हाम्रो चलन चाहिँ है। अलि अनौठो लाग्यो होला आयोजकलाई, त्यसले गर्दा मैले पहिलो जानकारी गराइहालेको। हुन त नयाँ नहोला, हामी कोही पनि छैनौँ, सबै हामीलाई थाहा छँदैछ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले देखाउनु भएको स्वागत सम्मानको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले देखाउनु भएको यो स्वागत सम्मान अत्यन्तै तपाईँको चाहिँ नि ठुलो स्वागत सम्मान छ। बेलबारी अत्यन्तै राम्रो ठाउँ हो। यो बेलबारी राम्रो त्यसै भएन, तपाईँ जस्ता राम्रा मनका धनी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनका धनी, राम्रा मनका धनी, सुन्दर मनका धनी बस्ने ठाउँ आफै सुन्दर हुन्छ, राम्रो हुन्छ। यो सुन्दर ठाउँ बेलबारीका सुन्दर मनका धनी बेलबारीवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। के हुँदैछ भनेर यहाँहरूले समाचार सम्प्रेषण गरिराख्नु भएको छ। सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु।
अनलाइनबाट लाइभमा हेरिरहनु उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, माया सम्झना छ। पर्सनल्ली मलाई चाहिँ सम्मान खासै नचाहिने हो। यहाँ अनौठो मान्दै हुनुहुन्थ्यो हाम्रो यहाँको नेतृत्व हुनुहुन्छ होला, उहाँले मलाई फेटा लगाइदिन्छु कि फेटा लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ सम्मान होइन, श्रमदान चाहिन्छ। के चाहिन्छ? हो, मैले एउटा गीत बनाएको छु। मलाई चाहिँ यो श्रमदान सुरु गर्दाखेरि थुप्रैले मुर्दाबाद मुर्दाबाद पनि भने होइन, गाली थुप्रो गरे। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा गीत बनाएको छु, गीतबाट म उत्तर दिने गर्छु। मेरो एउटा थोत्रे गिटारसँग भेट भएपछि हामी दुईजनाले एउटा क्रान्ति ल्याउँछौँ है। मेरो आन्दोलनको साथी एकजना छ, त्यो चाहिँ मेरो थोत्रे गिटार है, उसले चाहिँ धुन दिन्छ, म चाहिँ आवाज दिन्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ। कतिले हर्क साम्पाङ देख्ने बित्तिकै यो त मरिगए पनि हुन्थ्यो भनेर गाली गर्नेहरू पनि छन् यो देशमा। एकछिन म त्यसमा पनि आउँछु। तपाईँहरूले धैर्य धारण गर्नुपर्ने हुन्छ। म एक घन्टाभन्दा धेरै समय तपाईँहरूको लिन्छु, हुन्छ? अल्छी नमानिदिनु होला। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा केही हुन्छ र के हुन्छ र यो देश सधैँ बाँचिरहोस्। तिमी होइन, तिमी मलाई बेसरी गाली गर तर यो देशलाई माया गर है भन्ने खालको एउटा मैले गीत बनाएको छु, त्यसको याद आयो। मलाई सम्मान केही चाहिँदैन है। म यो देशको सबैभन्दा सानो मान्छे हो, सबैभन्दा सानो मान्छे यो देशमा कोही छ भनेर हाजिर जफमा आयो भने हर्क साम्पाङ भनिदिनुहोस्, हुन्छ? हो, म आफूलाई सबैभन्दा सानो मान्छे सम्झन्छु। सानो मान्छे भएकै कारणले सबैको मनमा अटाउँछु जस्तो पनि लाग्छ, हो कि होइन? ठुलो भयो भने अटाइँदैन क्या। त्यसो भएको कारणले अन्यथा नमानिदिनु होला। यहाँ मलाई फुलको माला खदा लिएर आइराख्नु भएको छ, मैले खास लगाइराखेको छैन। घाँटी पनि यस्तो दुख्दो रहेछ कि यस्तो हुँदो रहेछ, त्यसले गर्दा पनि मैले सबै त्यहाँ राखिदिएको छु। तर तपाईँहरूको सम्मान मलाई मुखले राम्रो बोलिदिँदा हुन्छ, मुखले बोल्नु भ्याउनु भएन भने अलिकति हाँसिदिँदा पनि हुन्छ। मैले सारा नेपालीलाई भन्ने गरेको छु, मलाई नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, तपाईँभन्दा सानो मान्छे हो है।
पानी छ क्या थाप्नु
तर यसो मुस्कुराई चाहिँ दिनु मलाई देख्दा त्यही मेरो लागि सम्मान हो है।
कहाँ गयो फेरि यो?
र मिडिया मार्फत भन्न चाहन्छु, अब आउँदो उपरान्त तपाईँको चाहिँ कार्यक्रमहरूमा यो फुल खदा माला र यो चाहिँ के के जतिको चलन पनि नगरौँ होइन, भित्री मनबाट हाँसिदिउँ, हाँसेर स्वागत गर्नु होला। त्यसैलाई मैले भव्य स्वागत सम्झनेछु। अब कुरा सुरु गरौँ। कुरा सुरु गर्नुभन्दा अगाडि एउटा गीत गाउनुपर्छ, हुन्छ? एउटा पानी ल्याइदिनु मलाई, एउटा पानी ल्याइदिनु। यहाँ गीत गाउँदाखेरि स्वर सुक्छ, अनेक परेको पो हुन्छ त, होइन? त्यो ठुलो भयो, सानो ल्याउँदा भइहाल्छ, सानो मान्छे सानै पानी खान्छ होला। ठुलो ल्याइदिनु भयो, मभन्दा ठुलो। गीत गाउँ त एउटा, सुन्नु होइन, गाउँ त एउटा हो। सबैजनाले गीत गाउने हो, थोरै मात्रै भयो, सबैजनाले गीत गाउने हो। अलिकति सुनिन, सबैले गीत गाउने हो। मैले जे भन्छु जस्तो भन्छु त्यस्तै भन्नु ल, मलाई सुनेर भन्नु, फेरि नसुनिकन भन्दा भरे फेरि ब्या ब्या मात्रै भन्नुपर्छ र त्यसको त्यो शब्द थाहा भएन भने बर्बाद हुन्छ है। तयार हो? जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? थुप्रै पो रहेछ त हौ, तर आज स्कुल गएको होला है, स्कुल कलेज गएको होला। ल जेनजीले बेसरी गाउनु, अरूले पनि गाउनु। मेरो देश, 15 जनाले मात्रै गाउनुभयो, अरूलाई लाज लागिराखेको छ, देशभन्दा लाज लागिराखेको छ, डर लागिराखेको छ, अल्छी लागिराखेको छ। किनभने देशभन्दा त हामी नेपालीले त वाक्कादिक्का लागिहाल्छ नि, त्यस्तै नाथे देश भन्ने फाल्नु मन लाग्छ होइन? देशलाई सम्झेर गाउनु, देशलाई सम्झेर गाउनु होला सबैले। कहिले गीत गाएको छैन भने पनि आज चाहिँ गाउनुपर्छ है हामीले। ल स्वर त मेरो पनि बोरा च्यातिएको जस्तो छ, तर मनबाट गाउने हो नि गीत त, होइन? ल मेरो देश, मेरो देश, मेरो देश, सबैको मुख चलेको देखेको छुइनँ मैले। मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, पसिना बगाउँछु, दस नङ्गा खियाउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। हो, पसिना बगाउँछु, दस नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिनँ म, स्वाभिमानी म, घमण्डी होइन, स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्प हार होइन। आदरणीय बेलबारीका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भान्जा भान्जीहरू, जेन्जीहरू, यहाँहरू सबैजनालाई दुई चारवटा कुराहरू सुनाउँ भनेर म यहाँ आएको छु।